एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
पाल्पामा स्थापित नेपाली सेना चण्डीप्रसाद गणले पनि पाल्पाली जनताको दुःखमा साथ दिँदै जिल्लाका ऐतिहासिक पुरातात्विक महत्त्वका स्थानको संरक्षण तथा सरसफाइमा निरन्तर काम गर्दै आएको छ। भूकम्प, आगलागी, बाढी पीडित लगायत सामाजिक काममा पाल्पालीहरूको मन जित्न नेपाली सेना चण्डीप्रसाद गण सफल भएको छ। धारा, कुवा, पानी पँधेरोमा चण्डीप्रसाद गणले नियमित सरसफाई अभियान सञ्चालन गर्दै आएको छ। गणले प्रत्येक शुक्रबार तानसेन नगर क्षेत्रमा सरसफाई लगायतका काम गर्दै आएको छ। धुलो र हिलो मैदान बनेको तानसेनको टुडीखेल क्षेत्रलाई सेनाले नियमित रूपमा दुबो रोप्ने, समय समयमा सिँचाइ गरी हरियाली बनाएको छ। टुडीखेल हरियाली भएपछि अहिले नियमित खेलकुद गतिविधि सञ्चालन हुँदै आएको छ। तानसेनमा दशैंसम्म नियमित रूपमा जात्रा सञ्चालन हुने भएकोले मठ मन्दिरको सरसफाई व्यवस्थापनको लागि चण्डीप्रसाद गण सक्रिय भएर लागेको छ। नेपाली सेना अहिले जनताकै चाहना, भावना र अनुरोधमा परिचालन हुँदै सामाजिक काममा सक्रिय भएको चण्डीप्रसाद गणका मेजर नैना बस्नेतले बताउनुभयो।
सामाजिक कार्यमा श्री चण्डीप्रसाद गणले लामो समयदेखि सहयोग गर्दै आइरहेको छ र नेपाली सेनाको पनि अहिले यो मठ मन्दिर जस्तै सामाजिक कार्यहरूमा जनताहरूसँग, लोक स्थानीयसँग सहकार्य गरी जनहित कार्यहरू गर्ने भन्ने जस्तो हाम्रो आर्मीको नीति पनि हो। सोही नीतिका साथ हामीले चाहिँ अहिले यो मठ मन्दिर, धारा पौवाहरू र सामाजिक स्थानहरूको सरसफाइ गर्ने गरेका छौँ। आज यो भगवती जात्रालाई जुन ऐतिहासिक महत्त्वको विजय महोत्सवको रूपमा पनि मनाइन्छ, सोही विजय महोत्सव उसको भगवती जात्रा आगामी 10 गते आउँदै छ र सोही जात्रालाई चाहिँ नि मध्यनजर राखी चण्डीप्रसाद गणको सक्रियतामा एनसिसीका भाइ बहिनीहरूलाई समेत समेटेर आज यो बृहत सरसफाइ अभियान हामीले गरेका हौँ।
राणाकालीन अवस्थादेखि सञ्चालनमा रहेको अमर नारायणको पौडी खेल्ने पोखरी फोहोरका कारण केही वर्षदेखि बन्द अवस्थामा रहेकोमा स्थानीयवासीको आग्रहमा सेना नियमित सरसफाई अभियानमा खटिएको हो। विगत 4 वर्षदेखि बन्द अवस्थामा रहेको पौडी पोखरी सञ्चालनमा नेपाली सेना चण्डीप्रसाद गणका लागि परेको छ। दैनिक रूपमा 60 जना जवानलाई खटाएर पोखरी सञ्चालनको अन्तिम चरणमा पुगेको छ। पोखरी नजिकै प्रशस्त मूल भएकोले स्थानीयवासी र नेपाली सेना चण्डीप्रसाद गण मिलेर 12 महिना सञ्चालन गर्ने तयारीमा जुटेका छन्।
नारायणथान पोखरी अहिले हामी यो सरसफाइ कार्यक्रममा हामी लागिराखेको छौँ। यो पोखरी ऐतिहासिक पोखरी हो। यो राणाकालदेखि नै मतलब भएको पोखरी, बनाएको पोखरी हो। अब यसलाई हामीले यो व्यवस्थित गर्नको लागि हामी नेपाली सेनासँग हामी मतलब संयम गरेर उहाँहरूलाई हामीले लिएर आएर अहिले उहाँहरूको सहयोगमा यो पोखरीलाई हामी सफा गर्दैछौँ। आज हामी यो 4-5 दिन भयो निरन्तर रूपमा यो पोखरी हामी सफा गरिराखेको छौँ। निरन्तर सञ्चालन गर्ने, अब यसलाई कसरी व्यवस्थित गर्ने यो पोखरीलाई भन्ने उसले अब हामी नेपाली सेना र यहाँका स्थानीय मतलब हामी साथीहरू र क्लबका, नारायण युवा क्लबका साथीहरू सबै मिलेर मतलब यसलाई अब व्यवस्थित तरिकाले यो पोखरीलाई हामी मतलब अब सञ्चालन गर्ने।
चण्डीप्रसाद गणले गरेको नियमित सरसफाइका कारण तानसेनका ढुङ्गे धाराको पानी दूषित हुन पाएको छैन। जनताको स्वास्थ्यमा ध्यानमा राखी चण्डीप्रसाद गणले यस वर्ष जिल्लाको रुरु क्षेत्र चिरन्तुङ धारा बन्दी पोखरामा स्वास्थ्य शिविर सञ्चालन गरेको छ। पछिल्लो समय नेपाली सेनाको भूमिका जनता मैत्री बन्दै गएको छ। जनताको हरेक दुःखमा नेपाली सेना पुग्ने गरेको छ। बाढी, पहिरो, भूकम्प, सडक दुर्घटना, अनेक किसिमका प्राकृतिक तथा दैविक प्रकोपका घटनामा नेपाली सेना पुगी उद्धार राहतमा जुट्दै आएको छ। जिल्ला जिल्लामा ऐतिहासिक सम्पदा मठ मन्दिरको संरक्षणमा समेत सेनाको भूमिका प्रशंसनीय बन्दै आएको छ। ABC reporter Krishna Pokharel, Palpa.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.